48 घन्टासम्म मैले चाहिँ नसुतिकन काम गरेँ। यो पार्टी त्यतिकै यतिकै बनाएको होइन नि, आन्तरिक व्यवस्थापन यति धेरै समस्याहरू हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि गरियो र महासचिव भइयो भनौँ न। मेरो पद बाँड्नै मिल्ने भने दुई तिन टुक्रा पार्न मिल्ने भने यति यति बाँडिदिन्थेँ क्या म त होइन। त्यस्तो भएको थियो क्या मलाई। त्यो चाहिँ मलाई प्रेसरले होइन, मायाले क्या। उहाँहरूको सम्मान म्यानेद है कस्तो थियो क्या त्यो होइन। कि फेरि भोलि तपाईँ जहाँ जहाँ श्रम संस्कृति पार्टीको चाहिँ निर्वाचित भएर चाहिँ त्यहाँ बजेट नहाल्ने भन्ने हो कि, त्यसै भोलि हिसाब किताब जनताले गरिहाल्छन्। र अर्को कुरो श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग गर्ने सबै नेपालीको दिमागमा पस्दैन, देश विकास हुँदैन, कसैले पनि गर्नु सक्दैन त्यो चाहिँ। किनभने संसारमा स्रोत दुई किसिमको हुन्छ, एउटा चाहिँ नलेजद्वारा आर्जन गर्ने स्रोत, अर्को चाहिँ प्राकृतिक रूपमा चाहिँ तपाईँको चाहिँ प्राकृतिक देनद्वारा प्राप्त भएको स्रोत हुन्छ क्या। जीवनकालभरि पार्टीले अति प्रेसर दिएर आर्यनजी तपाईँ यहाँ जानुपर्छ भनेर अन्तिमसम्म तपाईँको चाहिँ भन्यो भने मात्रै म निर्वाचन एरिया आफ्नो चाहिँ फरक बनाउँछु, नत्र म छोड्दिनँ।
तर अब तपाईँको संसद यात्रा कस्तो देखिन्छ भने 7वटा सिट, तपाईँ लकी नम्बर भन्नुभयो, तपाईँकै कुरालाई मैले माने होइन त अहिलेको लागि। तर तपाईँहरू त अब निरन्तर विपक्षमा प्रतिपक्षमा बस्नुपर्ने अवस्था छ नि होइन। सत्ताको न स्वाद चाख्न पाउनुहुन्छ, न सत्तामा गएर नीति निर्माणको तहबाट कार्यान्वयनमा जान पाउनुहुन्छ।
यसको लागि त आएकै त होइन हामी।
भनेपछि तपाईँहरूले खबरदारी गर्ने, जनताको हितमा बोल्ने, आफ्नो क्षेत्रको जनताको समस्या सदनमा उठाउने, नीति निर्माणका लागि होइन खबरदारी गर्ने अथवा सघाउने, संशोधन हाल्ने, त्यो सबै कामहरू तपाईँको भूमिकामा पर्छ। भनेपछि त्यसमा श्रम संस्कृति पार्टी दत्तचित्त भएर जनताले अझ बढी पत्याउने किसिमबाट अगाडि बढ्छ होइन त? यही विश्वास गरौँ।
मजाले मजाले उहाँहरूको राष्ट्रिय बजेटभन्दा भोलि गएर विकासको बजेटभन्दा हाम्रो श्रमदानले बढी विकास पनि गर्न सकिन्छ भोलि गएर, के थाहा होइन। त्यही कारणले गर्दाखेरि इमान साथ काम गर्ने मान्छेहरूलाई नि मान्छे इमान्दारी हुनुपर्छ क्या, काम हुन्छ क्या होइन, काम हुन्छ। र अर्को कुरा हामी प्रतिपक्षमा बस्दै गर्दाखेरि पनि जहाँ जहाँ हामी सांसद भएर आएको छौँ नि, त्यो त नेपालै होला नि त, त्यहाँ पनि बजेट हाल्ने होला नि त, नहाल्ने त कुरा हुन्न होला होइन र। कि फेरि भोलि तपाईँ जहाँ जहाँ श्रम संस्कृति पार्टीको चाहिँ निर्वाचित भएर चाहिँ त्यहाँ बजेट नहाल्ने भन्ने हो कि, त्यसै भोलि हिसाब किताब जनताले गरिहाल्छन्। त्यो कारणले गर्दाखेरि हामी सधैँभरि प्रतिपक्षमा बसेर हिजोको सांसद त हल्लाइ मात्रै पनि गर्दैनौँ नि हजुर, राम्रो कुरो पनि हामी सपोर्ट पनि गर्छौँ नि होइन र। प्रतिपक्ष भन्दा पनि जे कुराको विरोधै गर्नुपर्छ भन्ने होइन क्या। त्यो कारणले गर्दाखेरि राम्रो काममा चाहिँ राजनीतिक प्रतिस्पर्धा गर्ने, राजनीतिक संस्कारको जुन दिनसम्म यो मुलुकमा विकास हुँदैन नि, देश चाहिँ बन्दैन फेरि। चाहे मै गएर प्रधानमन्त्री बनाउँ, देश बन्दैन होइन, तपाईँ भने पनि बन्दैन। बुद्ध चित्त भएर ए वरिपरि धर्मशास्त्रको किताबहरू राख्नुहुन्छ, अनि त्यस पछाडि एक्लै भसार गर्नुहुन्न, कोहीसँग बोल्नुहुन्न, यसो कान पल्टाउनुहुन्छ, फ्याट्टै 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 तपाईँको चाहिँ नीति नियम लागू गऱ्यो भने देश विकास हुँदैन। जुन दिनसम्म तपाईँमा वास्तविक तपाईँको चाहिँ सत्य कुरामा प्रतिस्पर्धा हुँदैन, त्यो हुँदैन। र अर्को कुरो श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग गर्ने सबै नेपालीको दिमागमा पस्दैन, देश विकास हुँदैन, कसैले पनि गर्नु सक्दैन त्यो चाहिँ। किनभने संसारमा स्रोत दुई किसिमको हुन्छ, एउटा चाहिँ नलेजद्वारा आर्जन गर्ने स्रोत, अर्को चाहिँ प्राकृतिक रूपमा चाहिँ तपाईँको चाहिँ प्राकृतिक देनद्वारा प्राप्त भएको स्रोत हुन्छ क्या होइन, विकासको स्रोतहरू। जस्तै हङकङको कुरा गर्नु, त्यो नलेज प्रयोग गरेर चाहिँ आज हङकङ विकास भएको छ हो नि। तर हाम्रो चाहिँ देशमा हामी चाहिँ प्राकृतिक रूपमै छ, त्यसलाई प्रयोग गर्ने चिज भनेकै स्वदेशी वस्तु उत्पादन र प्रयोग नै हो, त्योभन्दा विकल्पै छैन।
ओके, अब सरकारमा पनि नयाँ दल, प्रतिपक्षमा पनि नयाँ मान्छेहरू, नयाँ दल होइन। यो नयाँ नयाँको टकराव अघि तपाईँले भने जस्तो फेरि राम्रो कामको लागि त सपोर्ट पनि रहला होइन। यदि बाटो बिराउने अवस्था रह्यो भने त कडा खबरदारी होइन, प्रतिकार पनि रहन्छ होला।
कडा ढङ्गले प्रतिकार हुन्छ।
तर धेरै मान्छेले चाहिँ, धेरै जनताले चाहिँ के सम्झेका थिए भने श्रम संस्कृति पार्टी अथवा हर्कको टिम पनि सत्तामै जानु पर्थ्यो भनेको त्यो चुनावभन्दा अगाडि नै मिलेर गएको भए चाहिँ उनीहरूले मिलेर 200+ सिट ल्याउँदा रहेछन्, एक छत्र राज गर्न सक्ने रहेछन्। अलिअलि त्यहाँ कमजोरी भयो कि भन्ने किसिमबाट पनि विचार विमर्श भएको म देख्छु, सुन्छु। यो कतिको जायज हो? कहिलेकाहीँ त्यसरी पनि हेर्नुहुन्छ तपाईँहरू?
बाहिरी रूपमा भावनात्मक हिसाबले अलिकति चाहिँ तपाईँको छोटो ढङ्गले बुझ्दाखेरि ठिकै हो, त्यसको लङ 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 तपाईँको चाहिँ दूरीमा हेर्दाखेरि घातक थियो।
अब अहिलेको प्रधानमन्त्री बन्छु भने फेसबुकबाट चाहिँ डलर प्रयोग गरेर चाहिँ बुस्टिङ गरेर घोषणा गरेर आएको मान्छे आफ्नै बलबुतामा उभिया हो त,
बालेन शाह।
नाम त लिन्न म, आएको हो त होइन नि। अरूको बुझ चाहिँ सत्तामा गएर तपाईँ चाहिँ हुई फुटिङ लाउँछु चाहिँ परिवर्तन गर्छु भन्ने मान्छे आज कसैको घरमा गएछ भोलि घर फिर्ता हुने के ग्यारेन्टी छ तपाईँलाई?
होइन, तैपनि उहाँले त पूर्व प्रधानमन्त्रीलाई हराएर, त्यो पनि पचासौँ हजार मत अन्तरले हराएर प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि त।
यस्तो छ, सुन्नु न, पूर्व प्रधानमन्त्रीको कुरा यस्तो छ क्या, जस्तै तपाईँहरूको त्यो सहर केन्द्रित मैले भने नि फेसबुकको बुस्टिङद्वारा चाहिँ अहिले ठुलो नेपालमा चाहिँ त्यो ऊ छ क्या, यो चाहिँ यो हाम्रो सोसल मिडिया भर्खर स्थापित हुँदै गरेको कुरा हो। एआईले अझै पनि तपाईँको नेपालको 60-70% मान्छे झुकिन्छ। एआईले बनाएको ओहो सत्य भनेर छान्ने हो भन्ने अवस्था छ क्या हाम्रो। त्यो कारणले गर्दाखेरि हामीले सत्य के हो भन्ने कुरो हामीले बुझेका छैनौँ नि।
भनेको एल्गोरिदमले बढी प्रभावित बन्यो भन्न खोज्नु भएको।
त्यसको प्रभाव अलिक बढी छ हाम्रो देशमा। किन थाहा छ? किन भन्दाखेरि हाम्रो अझै सोसल मिडिया र तपाईँको चाहिँ भनौँ न यो चाहिँ सोसल मिडिया अझै पनि राम्रोसँग हामीले बुझेका छैनौँ कि।
तर तपाईँको पार्टी अध्यक्ष पनि त्यसबाट अछुतो त हुनुहुन्न नि, किनकि उहाँ पनि सोसल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ।
यस्तो छ, एक्टिभ हुनुहुन्छ, अशुद्ध पैसा छ छैन भन्ने कुराको कुरा तपाईँलाई जवाब दिउँ। अर्को साम्पाङ कहाँबाट चुनाव लडे?
सुनसरी एकबाट,
ऊ पहिला कहाँको मेयर थिए?
धरान।
अनि आफ्नै हेरेर त चाहिँ बसेछ अरे टुरिस्ट बन्द त गएन, गयो त, जानुभयो जानु भएन नि त। हो होइन, म मेरो जीवनकालको तपाईँलाई भनौँ, जीवनकालभरि पार्टीले अति प्रेसर दिएर आर्यनजी तपाईँ यहाँ जानुपर्छ भनेर अन्तिमसम्म तपाईँको चाहिँ भन्यो भने मात्रै म निर्वाचन एरिया आफ्नो चाहिँ फरक बनाउँछु, नत्र म छोड्दिनँ। असल लिडर त्यो हो क्या, सधैँभरि जितमा पनि रमाउने, हारमा पनि रमाउने, दुःख सुखमा रमाउने, आफ्नै ठाउँ र परिवेशमा रमाउने, त्यहाँको नेतृत्व गर्ने मान्छे चाहियो होला नि, होइन र? त्यो कारणले गर्दाखेरि धेरै चिजहरू छन्। र अर्को कुरो चाहिँ अब आज ऐतिहासिक एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। नेपालको इतिहासमा बहुमत र तपाईँको चाहिँ दुई तिहाईको कुरा यो फर्स्टचोटि होइन क्या, इतिहासमा लामो समय भएको छ। र आज फेरि तपाईँलाई एउटा कुरा म भन्छु, यो भोलिको इतिहासमा त्यो परिवर्तन यहाँ अनुभूति गर्न पाउँदैन। एउटा इतिहासमा त्यो ढुक्क आउनुहोस्।
तपाईँले रवि बालेनलाई त्यति कमजोर सम्झनु भएको छ कि अथवा?
इतिहास मैले भने नि, इतिहासमा मात्र एउटा चाहिँ ए थियो त्यो भएको थियो भन्ने एउटा चाहिँ एउटा अध्ययन गर्ने पात्र मात्रै थियो, इतिहास अध्ययन गर्ने मात्रै हो, देश चाहिँ बनाउँदैन उहाँहरूले।
तर नयाँलाई त नयाँले अलिक सपोर्ट गर्नु पर्ला नि।
सपोर्ट नगरेको कुन कुन कुरा छ भने राम्रो काम गर्नु सपोर्ट गर्छ मैले भनिसकेँ त। उहाँको जुन स्टार्टिङ एकताको छ नि, मैले भने नि त्यो ठिक छैन नि, कहाँ छ त? 5 वर्ष टिक्छन् र को नि, म त्यहीँसँग लाग्दैछ, सकेसम्म टिक्नै साथी म चाहिँ भन्छु होइन।
यदि राजसभाभित्र विग्रह आयो भने त फेरि श्रम संस्कृति पनि सत्तामा जान सक्ने सम्भावना पनि रहन्छ नि फेरि, होइन?
त्यो त्यति बेला समयले बताउँछ। तर त्यत्रो त्यो जानुपर्छ भन्ने मान्छे म त राख्दिनँ।
ओके।
मेरो श्रद्धेय अध्यक्ष त्यस्तो हुनुहुन्न, मलाई थाहा छ भित्रबाट होइन। हामी भए पनि के नभए पनि के, यो तपाईँको चाहिँ सांसद मन्त्री भन्ने कुरो यो चाहिँ स्थायी होइन अस्थायी हो क्या होइन। तर स्थायी रूपमा देशले मुक्ति पाउनुपर्छ भन्ने श्रम संस्कृतिको चाहना हो, श्रम संस्कृति पार्टीको त्यो धारणा हो। त्यो कारणले गर्दाखेरि धेरै नभनौँ होला उहाँको विषयमा।
ओके, अब तपाईँहरूले पाउनुभएको 4वटा सिट समानुपातिकतर्फ त्यो चयन गर्नलाई बडो हम्मे हम्मे भोरे भित्रभित्र चाहिँ, होइन?
त्यस्तो लागेन मलाई।
होइन, एक चरण चाहिँ एउटा सेट तयार भइसकेको थियो, फेरि अलिकति विरोध आइसकेपछि चाहिँ एउटा नाम चाहिँ चेन्ज गर्न सफल भयो भन्ने पनि आयो, होइन? भनेको एक चरण एउटा नाम बाहिर आइसकेको थियो।
त्यो होइन, त्यो होइन, त्यो आधिकारिक नाम होइन, त्यो कसैले हाल्नुभयो होइन, कसैले हाल्नुभयो होला, छलफल भएको हो आफ्नो ठाउँमा छ, तर टुङ्गा कुरो चाहिँ होइन।
हजुर।
मिटिङ र बैठकद्वारा पारित गरेको कुरा पनि होइन, त्यो आधिकारिक कुरो होइन। र अर्को कुरो सबैभन्दा म धन्यवाद दिन चाहन्छु, जो हामीसँग सिट कम थियो, दिने सबैलाई रहर थियो, बढी थियो हामीलाई। म त यस्तोसम्म कि तपाईँको चाहिँ यसो हेर्छु कि साथीभाइको मेहनत क्या, यो मेरो पद बाँड्नै मिल्ने भने दुई तिन टुक्रा पार्न मिल्ने भने यति यति बाँडिदिन्थेँ क्या म त होइन। त्यस्तो भएको थियो क्या मलाई। त्यो चाहिँ मलाई प्रेसरले होइन, मायाले क्या, उहाँहरूको सम्मान मेहनत है कस्तो थियो क्या त्यो होइन। त्यहाँ 3 महिनाभित्र पार्टी दर्ता गरेको, कति तपाईँको चाहिँ खाइ नखाइ कति सङ्घर्ष गरेका छन् साथीभाइले होइन।
अनि कोहीले चाहिँ आफ्नो घर परिवार सँगसँगै सङ्घर्ष गरिरहेका छन्। त्यो अवस्था हेर्दै गर्दाखेरि मलाई चाहिँ त्यो मन लागेको थियो, त्यस्तो चाहना मन भावना मिल्थ्यो भने होइन।
यदि मिल्थ्यो भने, ओके।
र अर्को कुरो चाहिँ के भन्दाखेरि त्यस्तो हामीले सकस थिएन। अब यो छोटो समय थियो। अब चाहिँ र अर्को कुरा म विशेष धन्यवाद दिन चाहन्छु जसले पार्टीलाई सहजीकरणको निम्ति आफ्नो एक नम्बरमा भएको उम्मेदवार पनि तपाईँको फिर्ता लिनुभयो। र कतिले चाहिँ होइन चाहिँ अब एकजना चाहिँ नाम नलिउँ, एकजना बहिनी हुनुहुन्छ होइन, उहाँको चाहिँ तपाईँले भनेपछि लगभग लगभग फाइनल जस्तै कुराकानी भएकै हो। तर हुँदै गर्दाखेरि त्यो बहिनीले के भन्यो भने दाइ म पार्टीको लागि एक स्टेप पछाडि सर्न तयार छु, तर हामीसँग 4 सिट भने पनि भूगोल समेटौँ समुदाय समेटौँ भनिसके पछाडि म भावुक पनि भएँ। ओके भनेर तपाईँको ती बहिनीले पछि फिर्ता लिनुभयो क्या। त्यस्तो महान मान्छेहरू छ क्या श्रम संस्कृति पार्टीमा हजुर। त्यही भएर परिवर्तन सम्भव छ भन्छु क्या म श्रम संस्कृति पार्टीबाट। अनि हामीसँग 4 सिट थियो हेर्नुहोस्, मधेसमा एउटा सिट दियौँ, कर्णालीमा एउटा सिट दियौँ, एउटा खसारीलाई दियौँ, एउटा तपाईँको चाहिँ आदिवासी पुरुष राख्यौँ। अब सुदूरपश्चिममा दिने मन हुँदा हुँदा पनि दिन सकेनौँ, बागमतीमा सकेनौँ, गण्डकीलाई सकेनौँ, होइन सिट कम थियो, तर अर्कोचोटि दिन्छौँ।
भनेको सिट कम थियो नि त। ओके, ठिक छ। अब अलिकति तपाईँ जम्मा 29 वर्षको, यो सत्य हो नि होइन? जम्मा 29 वर्षको सङ्घीय सांसद, ल 30 वर्ष भनौँ नि त होइन, सङ्घीय सांसद।
रनिङ 30मा रनिङ छ,
अब यो अलिक चाँडै नै अब केन्द्रतिर हाम फाल्दाखेरि चाहिँ होइन भनेको राजनीतिक यात्रा चाहिँ अलि लामो हुन्छ नि त होइन?
फुच्चे जस्तो लाग्यो। अब 30 वर्ष गर्छु म,
अब 30 वर्ष राजनीति गर्ने
30 वर्ष गर्छु, फेरि 30 वर्ष उम्मेदवार बन्छु भनेको चाहिँ होइन म। यसपालि म बन्छु भनेर आएकै होइन नि, मैले पार्टीमा उम्मेदवार बन्दिनँ भनेर बसेको मान्छे म। म महासचिव हुँ, म सघाउँछु, सबै नयाँ नयाँ छ, सघाउनुपर्छ भन्ने मेरो बुझाइ हो। तर पछिल्लो समय पार्टीको यस्तो यस्तो केही कुराहरू देखेँ, बाहिरी शक्ति त्यत्तिकै सक्रिय भएको देखिसके पछाडि ओहो हुनै के भनेर मात्रै आएको म। हेर्नुहोस् धेरै कुराहरू छ यसभित्र होइन, तर म आफै उम्मेदवार बन्छु भनेर आएको होइन।
भनेको अबको 30 वर्ष भनेको 60 वर्षको उमेरसम्म तपाईँ राजनीति गर्ने।
त्यति बेलासम्म सक्रिय राजनीति गर्छु होइन, त्यति मोटामोटी है। अब मान्छेको जीवनको भर त हुँदैन, जन्मसिद्ध मृत्यु लिएर आइन्छ, जन्मिनुको पहिलो उपहार मृत्यु हो। अब बाँचेछ सुस्वास्थ्य रह्यो भने 30 वर्ष सक्रिय राजनीति गर्छु, तर सधैँभरि उम्मेदवारी बन्छु भनेको होइन। त्यस पछाडि उता चाहिँ सहयोगी बन्छु, सल्लाहकार यताउता यसो बनाउने सहयोग गर्ने बन्छु होला। परिस्थितिले तर आफूले भनेपछि सबै कुरो नहुँदो रहेछ हेर्नुहोस्। यसपालि उम्मेदवार बन्दिनँ भनेको बन्नु पर्ने बाध्यता भयो क्या। अब त्यस्तै त्यस्तै परिस्थिति हामी त्यति बेला सिचुएसन देखाउँला। तर मेरो भित्री मनको चाहना के हो भने 60 वर्षभन्दा बढी नगरौँ, सानो उमेरमा चाहिँ राजनीति गऱ्यो, 13 वर्ष भयो नि हजुर मेरो अनुभवबाट गर्दा होइन, त्यो समय मेरो भन्ने नै छ।
ओके, अब तपाईँको अलिकति ब्याकग्राउन्ड कोट्याउने हो भने चाहिँ बेरोजगार सङ्घ भन्ने पनि थियो थियो होइन?
थाहा छ तपाईँलाई? थियो
राष्ट्रवादी केन्द्र नेपाल भन्ने पनि थियो, अनि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने त थियो, अहिले पनि छ होइन?
हो त, यसको ठुलो अभियान त थियो छ।
तर तपाईँ श्रम संस्कृतिमा पछिल्लो समय फड्को मार्नुभयो नि होइन? यता मङ्गोल नेसनल छोडेपछि तपाईँ श्रम संस्कृतिमा आउनुभयो, महासचिव पाइहाल्नुभयो, तपाईँको क्षमता पनि होला फेरि।
त्यो नै नै हुन्छु भनेर आएको होइन फेरि हामी, प्लिज।
ए ओके।
अहिलेसम्म महासचिवको विषय भनौँ ल अब थोरै ल। म यता आएँ, मलाई देश किन राजनीतिमा आएँ भन्ने ठुलो कथा छ क्या मेरो। त्यतिकै म कसैले उचालेर त्यो यसो पद देखेर आएको होइन नि हजुर म, होइन तपाईँ जस्तो म जस्तो कैयौँ युवाहरूको पीडा देखेर राजनीतिमा आएको म होइन। र तपाईँको चाहिँ यहाँ आएर पनि म सामान्य सहयोगी बन्छु, एउटा चाहिँ होइन, एउटा चाहिँ अब केन्द्रीय सदस्यसम्म भए बस्छु, त्योभन्दा माथि नजाने नै भन्ने थियो मलाई। अब अध्यक्षजीले प्रस्ताव राख्नुभयो, हेर्नु सही, अब विश्वास गर्नुभयो, हुन्न भन्नु पनि सकिएन, अहिलेसम्म हुन्छ पनि भनेको छैन मैले। ल यो पार्टी बनाउन काम चाहिँ गरेँ मैले 48 घन्टासम्म म सुतिनँ। त्यो चाहिँ धेरै मान्छे नपताउनु होला, केही केही मेरो साथी जो मसँग नजिक बसेर काम गर्नुभएको छ नि, 48 घन्टासम्म मैले चाहिँ नसुतिकन काम गरेँ। यो पार्टी त्यतिकै यतिकै बनाएको होइन नि, आन्तरिक व्यवस्थापन यति धेरै समस्याहरू हुन्छन् होइन, त्यो कारणले गर्दाखेरि गरियो र महासचिव भइयो भनौँ न।